29 दिनमा पाउने, आज बच्चा जन्म्यो भने आजै ऊ गर्ववती हुने। अनि पिसाब चाहिँ यति गर्दछ, अलिक पहेँलो पहेँलो खालको थोरै थोरै गर्छ।
हजुर हजुर।
अनि दिशा चाहिँ गेडा हग्छ।
ए पखाला लाएर।
सुल्लो छेर्या जस्तो लागेको थियो, लु यसले त छेर्यो भने त्यो भोलिपल्ट त मरिहाल्यो।
हजुर।
अनि 11 दिनदेखि अलिअलि भुत लाएर अनि यसो टाउको चलाएर हेर्छ, अनि 12-15 दिन पुगेपछि बाहिर निक्लिदिन्छ। जे पनि भन्दा अन्न नि खान्छ, भात पनि खान्छ, रोटी पनि खान्छ, भातको माम्री पनि खान्छ।
पनि भन्नाले के खान्छ आमा? हजुर
घाँस त अब उसलाई अनिवार्य नै भयो, त्यही घाँसैको भरमा होला उनीहरूले पानी नखाएको।
हजुर।
म त नबेच्ने हो, त्यो पाल्नु लान्छ भन्नेलाई चाहिँ दिने हो, काँचो भन्नेलाई नदिने भने।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी गोकर्णेश्वर नगरपालिका स्थित शनिस्टारमा आइपुगेको छौँ र हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नै कमेन्ट गरे अनुसार खरायो पालनको पनि भिडियो बनाउनु पर्यो हजुर भन्नुभएको थियो र आज मैले खरायो पालन सम्बन्धी छोटो सानो एउटा भिडियो बनाउने प्रयास गरेको छु। र हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, कुन ठाउँबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई फेरि अरू भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आमा, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते बाबु,
हजुरको परिचय आमा?
म लुङ्गेली मगर हो, दिलमाया लुङ्गेली, घर सर्लाही हो।
हजुर, हजुरको नाम, शुभ नाम? हजुर, घर चाहिँ हजुरको? सर्लाही।
हजुर,
हजुरले यो स्थायी ठेगाना, यो अहिलेको भनिदिनुहोस् न ठेगाना।
यो त अब सन्यासी टाढा भाडामा बस्दा बस्दा जग्गा भाडामा बस्या हामी।
ए हजुर, कहिलेदेखि बस्नुभयो यहाँ भाडामा?
अब यो चैतमा 2 वर्ष भयो
ए अनि यहाँ खरायो पनि पाल्नु भएको रहेछ नि आमा?
पालेको छ बाबु, रहर गरे बच्चाहरूले साह्रै नै, अनि लु भनेर ल्याएर पालिदिएको, सितैमा दिए हो, हामीले किनेर ल्याए होइन।
हजुर हजुर। ए सुरुमा कहाँबाट ल्याउनु भयो, कसरी पालन सुरु गर्नुभयो आमा भनिदिनुहोस् न।
एउटा चाहिँ कान्छी छोरी घरबाट पोथी ल्यायो, उहाँ सम्धिनी ल्यायो, मलाई झ्याउ भयो लैजानु भने त्यो ल्यायो।
हजुर हजुर
यताबाट फेरि मनिष भन्ने यहाँ ज्ञानु कुमार के अरे ज्ञानु तामाङ छ कि स्याङदान, उहाँहरूले दुईवटा पालेको थियो, उनीहरू अमेरिका जानुभयो।
हजुर हजुर हजुर
अनि यो खरायो पनि तिमी नै लगेर पाल मगर्ने भन्यो।
हजुर हजुर
अनि त्यो दुईवटा भाले भयो, उता छोरी घरबाट ल्याउने पोथी भएछ।
हजुर हजुर।
अनि उनीहरूले ब्यायो, थुप्रै भइसक्यो।
ए छोरीको घर चाहिँ
छोरी घर चक्रपथ।
चक्रपथ। ए चक्रपथबाटै ल्याउनु भयो।
हजुर, दुईवटा
ए उताबाट एउटा, यताबाट एउटा। हजुर, दुईवटाबाट सुरु गर्नुभयो।
सुरु गरेको।
हजुर हजुर
अनि त्यो पोथीले दुई बेत ब्यायो।
हजुर
अनि भाले चाहिँ एउटा कुकुरले मारिदियो, एउटा चाहिँ उनीहरू आफू आफै जुधेर घाइते भएर केटाहरूले कता लगेर खायो थाहा भएन, मैले त नराख यहाँ भनेको थिएँ।
हजुर। ए हजुर हजुर। यो खरायो कसरी पाल्ने रहेछ, के के खाँदो रहेछ यसले आमा?
त्यति हो। खानु त जे पनि खान्छ, पानी खाँदैन, पानी खाँदैन।
ए पानी चाहिँ खाँदैन। हजुर, जे पनि भन्नाले के खान्छ आमा?
जे पनि भन्दा अन्न नि खान्छ, भात पनि खान्छ, रोटी पनि खान्छ, भातको माम्री पनि खान्छ।
हजुर
घाँस त अब उसलाई अनिवार्य नै भयो, त्यही घाँसैको भरमा होला उनीहरूले पानी नखाएको।
हजुर हजुर
अनि पिसाब चाहिँ यति गर्दछ, अलिक पहेँलो पहेँलो खालको थोरै थोरै गर्छ।
हजुर हजुर।
अनि दिशा चाहिँ गेडा हग्छ, बाख्राले जस्तो बर्कोलै हग्छ।
ए हजुर हजुर हजुर। यहाँ के किन्न पनि आउँछन् कि के गर्दो रहेछ आमा?
आउँदैन, हेर्छन् सोध्छन्, भुराहरू रमाइलो लाग्यो भने लैजान्छु भन्छ। तर अस्ति एउटालाई पठाइदिएको थिएँ, 2-3 दिन राखेर ल्याइदियो, खुट्टै लङ्गडा बनाइदिएछ।
हजुर हजुर। एहे
बच्चाहरू रहर गरे लिने भनेर झगडा गरे, अब आफ्नो मनले मानेन, दिएर पठाएको, फेरि लङ्गडा पारेर फिर्ता ल्याइदियो यत्रो बनाएर।
हजुर हजुर
अब उसको आमासँग बस्ने बानी, खेल्ने खाने बानी, एक्लो भएर होला दुप लाएर बसेको छौँ छ नि।
हजुर। एहे हजुर। अनि यो खोरहरू कसरी बनाइदिनु भयो तपाईँहरूले, बनाइदिनु भएको छ?
यो खोर हाम्रै बुढाले बनाउनुहुन्छ जस्ता पनि, यो घर पनि सबै उसैले बनाएको हो
ए हजुर। ए आफैले?
आफैले
हजुर। अनि यो कुखुराहरू पनि पालन गर्नुभएको रहेछ नि हजुरहरूले?
हो नि। यो कुखुरा त अब अलिअलि के छ खर्च सर्च नि हुन्छ, नगद चिज हो भनेर।
हजुर हजुर
अब फेरि यहाँ बस्ने ठाउँ पनि फैला छ होइन, अब कसैको आली गाली खाँदैन भनेर रहर लाएरै पाल्या हो।
हजुर हजुर हजुर। के लोकल कुखुरा हो यो?
यो लोकल छ, 4वटा पोथी छ, अनि 27वटा यो खालको चल्ला छ, अनि अहिले 19वटा सानो खालको निक्ल्यो, अब एउटाले निकाल्नै बाँकी छ।
हजुर हजुर।
भालेहरू चाहिँ यो चाहिँ गिरिराज हो, किन्ने मान्छे आउँछ अनि लान्छ, 3500सम्म तिर्छ।
ए आउँछ है। हजुर। यो खरायोलाई रोगहरू चाहिँ कस्तो लाग्दो रहेछ, के गर्दो रहेछ हजुरको अनुभवमा?
खरायोलाई रोग त त्यसलाई त्यो पखाला गयो भने चाहिँ रोग हुँदो रहेछ।
हजुर।
एउटा पखाला गएर मऱ्यो, सुल्लो छेर्या जस्तो लागेको थियो, लु यसले त छेर्यो भने त्यो भोलिपल्ट त मरिहाल्यो।
ए पखाला लाएर। हजुर। ओहो, एकै दिनमा?
ठुलो थियो भाले, त्यो पनि एकै दिनमा मऱ्यो।
एकै दिन एकैछिनको व्यथाले?
मैले त्यो सफा गर्न जाँदाखेरि देखाएको थियो त्यसले छेरेको, अनि त्यो छेरेको भोलिपल्ट त मरिहाल्यो नि, सलक्कै मऱ्यो।
हजुर हजुर। ओहो, भनेपछि त्यो
रोग चाहिँ यसलाई खतरा लाग्दो रहेछ, बिसेक नहुने।
ए
कुखुरा त झुक्रेर औषधि खाएपछि बाँच्छ नि, तिनीहरू नबाँच्ने औषधि त खुवाउनु जाने नि छैन, के खुवाउँछ हामीलाई थाहा छैन नि त।
हजुर हजुर। ए अनि यसले बच्चाहरू कतिको पाउँदो रहेछ अनि कति कहिले कति कति समयमा पाउँदो रहेछ आमा?
29 दिनमा पाउने, आज बच्चा जन्म्यो भने आजै ऊ गर्ववती हुने,
आज जन्म
जन्मिसक्ने बित्तिकै गर्ववती भइहाल्ने।
ए के अचम्म रहेछ त यो त त्यसो भए त।
अन्त 29 दिनभित्र पनि पाइहाल्ने। अनि अहिले त्यो सानो 5वटा छ नि, त्यो जन्मिने बित्तिकै बाली गएर फेरि अस्ति 5वटै पाथ्यो, सुचन्द्राले खाइदियो कि जम्मै।
ए हजुर हजुर। ए छुचुन्द्रोले नै खाँदो रहेछ?
सबै खाँदो रहेछ।
ओहो, भनेपछि त यो त भनेपछि 29मा।
उसले त यत्रो यत्रो जन्मिने एउटा भुत्ला सुत्ला केही नभएको रातो त्यत्रो हुन्छ है।
हजुर हजुर
अनि त्यो सबै यत्रो गुँड बच्चा बनाएर अनि सबै आफ्नै जिउको भुत्ला उखुलेर उनीहरूलाई छोपेर राख्दो रहेछ 11 दिनसम्म।
हजुर।
अनि 11 दिनदेखि अलिअलि भुत्ला आएर अनि यसो टाउको चलाएर हेर्छ, अनि 12-15 दिन पुगेपछि बाहिर निक्लिदिन्छ। अनि आमाको दुध खाँदो रहेछ 15 दिनमा।
ए
15 दिन नपुगेसम्म आमाको दुध पनि नचाहिने छोपेर राखेर राखेर गर्दो रहेछ नि त। उसैको भुत्लाले जम्मै उखुल्दो रहेछ, आफ्नै भुत्ला उखुली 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 ओथ्रा बनाउँछ, अनि त्यहाँ राखेर छोपछाप गर्छ, आफू मजाले चरेर हिँड्छ।
हजुर।
15 दिनमा बच्चा निक्लिन्छ, अनि भुत्ला सबै निक्लिएर खुरुरु कुद्ने भएर।
ओहो, हेर्नुहोस् त आमाको माया, आमाको माया हेर्नुहोस् त, जनावर भनेर हुँदो रहेछ त।
अचम्मै छ त यो त। अन्त हुँदो रहेछ त। अनि आमाको माया भन्ने त छोराछोरीलाई कति हुन्छ भनेर त कसैले भन्नु नै सक्दैन, अन्दाज गर्नु नै सक्दैन।
ओहो, भनेपछि हजुर हजुर हजुर। भनेपछि यसको भाले र पोथी भइराख्यो भने 29 29।
29 दिनमा जन्मिने रहेछ, त्यही भएर हामीले छुट्याएको नि त।
हजुर हजुर हजुर। अनि यस्तो यो बिक्री गर्ने भनेर कोही आउनुहुन्छ भने नि बेच्नुहुन्छ हजुरले?
म त नबेच्ने हो, त्यो पाल्नु लान्छ भन्नेलाई चाहिँ दिने हो, काट्छु भन्नेलाई नदिने भने।
ए
बरु भाले छुट्याएर राख्ने होइन, धेरै नब्याउनु लाउने, बरु पाल्छु भन्नेलाई दिने, काट्छु भन्नेलाई नदिने भनेर राखेको मैले।
हजुर। ए त्यत्तिकै पाल्छु लान्छु भनेर नि दिने, बरु त्यत्तिकै भए पनि दिने, पैसा नदिकन।
दिने त्यतिकै भने पनि दिने, बरु नलिकन काटेर खानु नदिने भने।
तर ए हजुर। अब यो पछि पछि यसलाई बढाउँदै जानुहुन्छ कि के छ सोच आमाको?
अब के हुन्छ अब बुढाहरूले अब धेरै बनाएर राख्ने हो भने त फेरि अर्को खोर बनाउनु पर्यो, मिलाउनु पर्यो, त्यसलाई ठाउँ चाहिन्छ, हग्ने मुत्ने खाने ठाउँ।
हजुर हजुर हजुर
अनि त्यो भएर अनि अब उनीहरूले रहर गऱ्यो भने अब छोरा कान्छा छ एउटा, अब स्कुल गइहाल्छ, अब काइला ऊ अपरेटर भइहिँडेको छ कता कता हो।
हजुर। ए अनि यसलाई घाँस काटेर ल्याइदिनुपर्छ?
पर्छ।
हजुर,
ए ट्याम ट्याममा म दिनमा 5-6 खेपसम्म हाल्छु।
5-6 खेप हाल्नुहुन्छ। ए भनेपछि छोराले त अझै बढाउने भन्नुहुन्छ होला छोराछोरीले।
भन्छ नि उनीहरू कहाँ कहाँ बस्छ, अब हेर्नुपर्ने मै हो, खुवाउनु पर्ने मै हो।
हजुर हजुर
अब बन्धनमा पारिरहेको छ, जेलमा जस्तो थुनेर राखेको छ होइन। अब उसले भन्ने जस्तो जेलमा जस्तो राखेको छ थुनेर भन्थ्यो, नाना थरी सलन्तर बुनेर।
हजुर। ए ऊ गीतमा
र गीतमा त्यसो भन्थ्यो नि, नाना थरी होइन, नाना थरी सलन्तर बुनेर जेलमा जस्तो राखेको छ थुनेर भन्छ नि केटीलाई।
जेलैमा जेलैमा भन्ने गीत। ए हजुर हजुर
केटीले त्यसो भनेर केटालाई सुना होला नि। अनि त्यस्तो अब उसलाई जेलमा जस्तो थुनेर राखेको छ होइन, कुखुरा जस्तो चर्नु पनि पाउँदैन।
हजुर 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 हजुर। पाउँदैन।
अब बाहिर निक्ल्यो भने कुकुरले नि खाइदिने, अब फेरि उनीहरू पनि भित्र आउँदैन, फेरि घर सम्झेर आउँदैन, भागा भागा गर्छ, अनि थुन्याएको थुन्याएकै क्या।
हजुर हजुर हजुर।
त्यो भएर अनि म जतिखेर पनि सम्झेँ कि घाँस हालिदिने हो, ल्याएर राखेको छ अलिअलि।
ए
धेरै जस्तो दुबो खान्छ, वंश खान्छ।
हजुर हजुर। वंश भन्नाले?
खान त वंश भनेको बर्खामा मिल्छ नि सुम्ती, धेरै जस्तो कमलै खाने रहेछ यिनीहरूले नि।
ए हजुर हजुर। ए हजुर हजुर। कलिलो घाँस चाहियो भनेपछि।
वनको पनि खान्छ, खान त स्याउला पनि, त्यो ठोसेहरू अमिलो खालकोहरू खान त जे पनि खान्छ घाँस चाहिँ त, आफूले हालिदिनु मात्रै सक्नुपर्ने।
हजुर हजुर हजुर। हजुर
त्यही हो।
हजुर। हस् त आमा, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग भएको एक दुईवटा अनुभव हामीलाई चाहिँ नि सेयर गरिदिनु भयो है।
के हजुर
र आगामी दिनमा हजुरको यो कुखुरा पालन, खरायो पालन होइन लगायत सम्पूर्ण व्यवसाय हजुरको फस्टाउँदै जाओस्, अझै राम्रो हुँदै जाओस्, उत्तर उत्तर प्रगति कामना गर्दछु आमा।
हजुर हस् हुन्छ हुन्छ।
हस्।
राँगो छ, दुना गाई छ, छन् त।
हजुर। राँगा दुना गाई कतिवटा छन् आमा?
दुना गाई दुइटा थियो, एउटा बेचिदियो गाभिना चाहिँ, अहिले चाहिँ दुना मात्रै छ।
हजुर हजुर हजुर।
दुध बेचेको थियो, अहिले बेचेको छैन, 2 माना मात्रै बेच्छ बिहानको, बेलुकाको आफै खान्छ, मही पार्छ, घिउ बनाउँछ।
ए हजुर हजुर हजुर।
जे होस् घिउ र भात खानु पाएको छ दुःख गरेको अनुसारले।
ए हजुर हजुर हजुर। हस् आमा, धेरै धेरै धन्यवाद हजुर।
हस् हस्।
हस्।